स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। हामीले यहाँलाई लक्ष्मीको साधना, लक्ष्मी पूजा कसरी गर्ने यावत विषयमा जानकारी गरायौँ। यहाँलाई हामीले दुर्गा पक्षको विषयमा, महाशक्तिको विषयमा कुरा गऱ्यौँ, शक्ति कसरी सञ्चय गर्ने, कुन प्रकारले साधना गर्ने भन्ने विषयमा कुरा गऱ्यौँ। आज भाइटिकाको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध एकदम प्रगाढ बनाउने हिसाबले आजको दिन चाहिने महत्त्वका साथ हेरिन्छ। दाजुभाइ दिदीबहिनीको जुन सम्बन्ध एकदम प्रभावशाली रहनु आवश्यक छ, अन्यथा यसले पनि विविध प्रकारका समस्याहरू चाहिँ लिएर आइराखेको हुन्छ। हामीले दाजुभाइ दिदीबहिनीसँगको जुन सम्बन्धलाई प्रभावशाली ढङ्गले अगाडि बढाउन खोजिरहेका हुन्छौँ, तर कतिपय अवस्थामा हामीले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बनाउन खोज्दा खोज्दै पनि बिग्रिराखेको हुन्छ। यहाँ धेरै कम्प्रोमाइजमा गएको हुनसक्छ, त्यही पनि त्यो सम्बन्ध राम्रो बन्न चाहिँ सक्दैन। विशेष गरेर दाजुभाइसँगको जुन सम्बन्धलाई प्रगाढ बनाउनको लागि दिदीबहिनीले वास्तुका कुन कुन नियमलाई अवलम्बन गर्दा यसले सहज गराउन सक्छ, राम्रो गराउन सक्छ, यो अत्यन्त महत्त्वपूर्ण विषय हो। आज चाहिँ विशेष दिन पनि पर्यो र म यहाँलाई विशेष गरेर दाजुभाइसँगको सम्बन्धलाई वास्तुगत हिसाबले कसरी प्रभावशाली बनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराउँछु यहाँलाई। दाजुभाइ भन्ने बित्तिकै राशिगत हिसाबले हेर्ने हो भने मङ्गल दाजुभाइसँग सम्बन्धित ग्रह पनि हो र मङ्गल मात्रै रहँदैन, हरेक व्यक्तिको जन्मकुण्डली अनुसार पराक्रम स्थानसँग सम्बन्धित ग्रहले चाहिँ दाजुभाइलाई हेरिराखेको हुन्छ। पराक्रम भनेको दाजुभाइ, त्यस्तै चाहिँ पराक्रम, साहस, आँट। दाजुभाइ समृद्ध हुनु भनेको दिदीबहिनीमा आँट, जोस, जाँगर छुट्टै प्रकारको हुन्छ, एकदम प्रभावशाली हुँदै जान्छ। त्यसकारण दाजुभाइसँगको सम्बन्ध प्रभावशाली हुनुपर्ने हुन्छ। राशिगत हिसाबले पनि यसलाई हेर्न सकिन्छ र एउटा समग्र हिसाबले पनि हेर्न सकिन्छ। हामीले यहाँलाई समग्र हिसाबले यसको बारेमा जानकारी गराउँदैछौँ। यहाँलाई मैले भने राशिगत हिसाबले हेर्दाखेरि अथवा यहाँको जन्मकुण्डलीको हिसाबले हेर्दाखेरि मङ्गल ग्रहको प्रभाव र पराक्रम स्थानसँग सम्बन्धित ग्रहको प्रभावलाई हामीले हेर्नुपर्ने हुन्छ। पराक्रम भाव भन्नाले तेस्रो भाव, तेस्रो भावलाई हामीले हेर्न सक्दैनौँ, त्यस कारण हामीले मङ्गललाई बढी प्राथमिकतामा राख्छौँ। मङ्गल भनेको दक्षिण दिशाको ग्रह हो, जसको जन्मकुण्डलीमा मङ्गल प्रभावशाली रहन्छ र राम्रो स्थानमा, शुभ स्थानमा गएर बसेको हुन्छ, उसको दाजुभाइसँग सम्बन्धित जुन सम्बन्ध हुन्छ प्रभावशाली रहन्छ र पराक्रम स्थानसँग सम्बन्धित ग्रह छ भने अझै बढी प्रभावशाली रहन्छ। र वास्तुगत हिसाबले हेर्दाखेरि यहाँको घरमा अथवा चाहिँ यहाँको विवाह नगरेको अवस्थामा जुन ठाउँमा बस्नुहुन्छ त्यो घर र विवाह पश्चात पनि जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको दक्षिण दिशाले 45 डिग्रीको भाग लिइराखेको हुन्छ। दक्षिण दिशामा यदि वास्तु दोष छ भने यसले दाजुभाइ सम्बन्धलाई बिगारिराखेको हुन्छ। दक्षिण भागमा वास्तु दोष छ, त्यो ठाउँमा ऊर्जा सन्तुलन राम्रो छैन भने दाजुभाइसँग सम्बन्धित सुखलाई पनि कमी गराउँछ र यहाँको जोस जाँगरलाई पनि कमी गरेर राखेको हुन्छ। त्यसकारण हरेक दिदीबहिनीले आफ्नो दाजुभाइसँगको सम्बन्ध प्रगाढ रूपमा अगाडि बढोस्, एकदमै राम्रो रहोस्, दीर्घकालीन चाहिँ प्रभावशाली बनोस् भन्ने हो भने तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको दक्षिण भागलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि यहाँको जन्मकुण्डलीमा मङ्गल प्रभावशाली छ र तपाईँ बस्नु भएको जुन ठाउँ हुन्छ त्यो दक्षिण मोडाको छ भने यसले दाजुभाइको सम्बन्धलाई विकास गरिदिन सक्छ, एकदम राम्रो गरिदिन सक्छ। अथवा तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँको दक्षिण भाग अग्लो हुँदै गइराखेको छ, अथवा यहाँ जुन ठाउँमा घर बनाएर बस्नु भएको छ त्यो ठाउँको वरिपरिको जमिन चारैतिर सम्म छ, मिलेको छ भने त्यसले दक्षिणको जुन नकारात्मक ऊर्जालाई चाहिँ नि रोक्ने काम गर्दछ अथवा चाहिँ सकारात्मक प्रभाव चाहिँ बढिराखेको हुन्छ। दक्षिण भाग गहिरो छ अथवा चाहिँ वरिपरि चारैतर्फ, चाहे पूर्वतर्फ होस्, चाहे दक्षिणतर्फ होस्, चाहे पश्चिमतर्फ होस्, चाहे उत्तरतर्फ होस्, सम्म रहेको छ भने त्यस्तो ठाउँमा बस्ने दिदीबहिनीहरूको दाजुभाइसँगको सम्बन्ध प्रभावशाली रहन्छ। केही अवस्था बाहेक चाहिँ प्रभावशाली रहन सक्ने अवस्था नै रहिराखेको हुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा आज हामीले यहाँलाई दक्षिण दिशाको विषयमा कुरा गर्दैछौँ। दक्षिण भनेको पराक्रमसँग सम्बन्धित स्थान हो, जोस, जाँगर, मेहनतसँग सम्बन्धित हो। दक्षिण भन्ने बित्तिकै मङ्गल ग्रहको प्रभाव, दाजुभाइसँग सम्बन्धित क्षेत्र पनि हो। यो दाजुभाइसँग सम्बन्धित क्षेत्रलाई प्रभावशाली बनाउने, दाजुभाइसँगको सम्बन्धलाई प्रगाढ बनाउने हो भने दक्षिण दिशा प्रभावशाली चाहिन्छ। दक्षिण दिशाको वास्तुको अवस्थिति पनि मिलेको हुनुपर्छ। आज भाइटिका हरेक दिदीबहिनीको चाहना के हुन सक्छ भने दाजुभाइसँगको सम्बन्ध प्रगाढ रूपमा दीर्घकालीन हिसाबले राम्रो हुँदै जाओस् भन्ने हुन सक्छ। दाजुभाइको प्रगति होस्, दीर्घायुको कामना हुन सक्छ र यसलाई प्रभावशाली बनाउनको लागि चाहिँ दक्षिण दिशा प्रभावशाली चाहिन्छ। दक्षिण दिशा यदि गहिरो छ भने यहाँले एकदमै विचार गर्नुहोला। आफ्नो दाजुभाइको सम्बन्धलाई विकास गर्नको लागि, राम्रो गराउनको लागि, दाजुभाइको आर्थिक सामाजिक मनस्थितिलाई स्ट्रङ गराउनको लागि आफू बसेको स्थान पनि प्रभावशाली हुनुपर्ने हुन्छ। आफू बसेको स्थानको दक्षिण भाग चाहिँ प्रभावशाली हुनुपर्ने हुन्छ। दक्षिण भाग यदि गहिरो छ भने यसले दाजुभाइको विकास क्रमलाई चाहिँ केही रोक्न सक्छ। दक्षिण भाग गहिरो हुन हुँदैन। दक्षिण भागमा मुख्य प्रवेशद्वार हुनु हुँदैन। दक्षिण भागमा डिप बोरिङहरू हुन हुँदैन त्यस ठाउँमा। दक्षिण भाग कटिएको पनि हुन हुँदैन, काटिएको हुन हुँदैन। यसले दाजुभाइ सुखलाई असर गर्न सक्छ, दाजुभाइको जुन सम्बन्ध हुन्छ यसलाई चाहिँ बिगार्न सक्छ। यो कुरालाई यहाँले अत्यन्त ध्यान दिनु आवश्यकता छ। यदि दक्षिण दिशामा डिफेक्ट छ, असर छ भने यसको वास्तुदोषका उपायहरूमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यदि दक्षिण भाग कटिएको छ भने यसका पनि वास्तुका उपायहरू हुन्छन्। अब कसरी काटिएको छ, कति भाग काटिएको छ त्यो आफैमा विशेष रहन्छ। कति भाग काटेको छ त्यस अनुसार चाहिँ यसका चाहिँ वास्तुका उपायहरू रहन सक्छन्। अथवा चाहिँ गहिरो भाग छ भने यसले चाहिँ वास्तुका दाजुभाइसँगको जुन सम्बन्ध चाहिँ बिगार्न सक्छ। र दक्षिण भाग यदि बिग्रिएको छ भने यहाँले केही कुरालाई ध्यान दिनुहोला। दक्षिण भागमा ठुला ठुला रुखहरू यहाँले रोपिदिन सक्नुहुन्छ, अग्ला अग्ला रुखहरू रोपिदिन सक्नुहुन्छ। यसले दक्षिणतर्फको वास्तु दोषलाई कम गराउन सहयोग गर्छ। त्यस्तै दक्षिण भाग यहाँ बसेको घरमा ईशान भागको तुलनामा होचो छ भने त्यसलाई चाहिँ लोड गर्नुपर्ने हुन्छ, गरौँ बनाउनु पर्ने हुन्छ। यो कुरालाई पनि यहाँले अत्यन्त ध्यान दिनु आवश्यकता छ। यदि लोड गर्न सक्ने अवस्था छैन भने दक्षिण भागमा हनुमानजीको ठुलो झन्डा यदि सम्भव हुन्छ भने त्यो घरभन्दा पनि अग्लो हुने हिसाबले स्थापना गरिदिन सक्नुहुन्छ। यसले दक्षिणको जुन वास्तुदोषलाई निराकरण गर्नको लागि सहयोग गर्छ। यदि दक्षिण भागमा पानीका सोर्सहरू रहेका छन्, विशेष गरेर स्विमिङ पुलहरू रहन सक्छन्, यस्ता छन् भने यसले अन्य कुरालाई त असर गरि नै हाल्छ, तर दाजुभाइसँगको सम्बन्धलाई पनि केही हदसम्म बिगार्न सक्छ। यो कुरालाई पनि यहाँले ध्यान दिइदिनुहोला। दक्षिण भाग अत्यन्त प्रभावशाली रहेको छ पराक्रमको हिसाबले, दाजुभाइसँग सम्बन्धित सुखको हिसाबले। हजुर दर्शकवृन्द, हामीले यहाँलाई वास्तुद्वारा दाजुभाइसँग सम्बन्धित सुखमा कसरी कमी अथवा चाहिँ वृद्धि गराउन सक्छ भन्ने विषयमा हामीले जानकारी गरायौँ। हरेक दिदीबहिनीको चाहना दाजुभाइहरूको उत्तरोत्तर प्रगति हो, उहाँहरूको चाहिँ सुख हो, उहाँहरूको सम्बन्ध चाहिँ दीर्घकालीन रूपमा अगाडि बढोस्, सहकार्य होस्, सहयोग आदान प्रदान होस् भन्ने हो। र वास्तुले पनि, वास्तु दोषको कारणले पनि यी खालका जुन सुखलाई चाहिँ कमी गराउन सक्छ। यी कुरालाई यहाँले ध्यान दिनुभयो, दक्षिण दिशालाई विशेष रूपले चाहिँ ध्यान दिएर त्यसका उपायहरूतर्फ अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरूको दाजुभाइसँगको सम्बन्ध अझ प्रगाढ रहन सक्छ, अझ राम्रो रहन सक्छ। र यहाँहरू सबैलाई, सम्पूर्ण दिदीबहिनीलाई, सम्पूर्ण दाजुभाइहरूलाई पनि तिहारको शुभकामना। यहाँहरूको उत्तरोत्तर प्रगति होस्। आजको दिनले दाजुभाइमा दिदीबहिनीमा सहकार्य बढाओस्, सुख वृद्धि गरोस्, सहयोगको भावनालाई विकास गरोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।